नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय दुधेमा रहेको छ। दुधेमा भत्किएको जुन ब्रिज रहेको छ, जुन हिजोको अविरल वर्षाका कारण जुन यहाँ ब्रिज भत्किएको छ, जुन पुरानो लोहा पुल जुन रहेको थियो, ब्रिज भत्किएका कारण यहाँ मानिसहरू मर्कामा परेका छन् र साथै यहाँको पानीको स्तर पनि बढेर गएको छ र नजिकमा रहेका जुन घरद्वारहरू प्रशासनको व्यापक उपस्थिति रहेको छ। यसै क्रममा हामी यहाँका सामाजिक कार्यकर्ता अनुप गदालजीसँग बात गर्नेछौँ र यो विषयमा हामी जानकारी लिनेछौँ उहाँको के कस्ता भनाइरहेको छ, किनभने यहाँ विगत धेरै वर्षदेखि नै यो जुन ब्रिज रहेको छ, यो ब्रिज चलाचलमा रहेको छ, तर आज 81 अविरल वर्षाका कारण भत्किएको हुनाले यहाँ जुन पिर मर्का खपिरहेको छ पहाडवासीले, साथै अहिले सिलगढी अनि मिरिकको जुन सम्बन्ध जुन सम्पर्क टुटिएको छ र यस विषयमा उहाँको के कस्ता भनाइरहेको छ उहाँसँग हामी जान्नेछौँ। अनुपजी नमस्कार, खबर समयको नेपाली च्यानलमा स्वागत छ।
नमस्कार नमस्कार।
र जुन प्रकारले यो ब्रिज भत्किएको छ है, जुन अविरल वर्षाका कारण धेरै पुरानो ब्रिज रहेको थियो, के भन्नुहुन्छ यसमा?
यो साह्रो दुःख लाग्दो घटना हो। अहिले हामीले खबर लिँदाखेरि कतिपय कुरो तथ्यहरू आउँदैछ कि खोला अचानक यता पस्थ्यो, कहिले पस्थेन। अनि यसको पछाडि कतै डिपार्टमेन्टले अस्ति यो ब्रिज तल्लो तल नयाँ ब्रिज बनिँदैछ, त्यो ब्रिज डाइभर्सन गर्दाखेरि त्यो ब्रिज बनिँदाखेरिको पानी डाइभर्सन गराएको भन्ने न्युज पनि हामी आउँदैछ। हामी जाँच पडताल गरिरहेका छौँ। अनि यो दुःखलाग्दो घटना हो। यो ब्रिज भत्काइले तोडिएको ब्रिजले गर्दाखेरि दुधेको इकोनोमिकमा धेरै असर पर्ने हामीलाई सम्भावना लागेको छ। किनभने आज सन्डे यहाँ बाङ्गे बजार लाग्थ्यो, यहाँको होटेलहरू रेस्टुरेन्टहरू चल्ने जग्गाहरू नै माध्यम नै यो मिरिकको गाडीको आउजाउले गर्दा थियो। अनि दुधेलाई यो ब्रिजले धेरै क्षति पुगेको महसुस भएको छ।
र यहाँ प्रशासनिक पक्षबाट के भन्नुहुन्छ, किनभने यहाँनिर कति यहाँको जुन ब्रिजका निम्ति यहाँनिर नरिवल पनि फुटिसकेको छ है, तर अहिलेसम्म कुनै प्रकारको यहाँनिर विकास देखिएको छैन, के भन्नुहुन्छ?
यही नै दुःखलाग्दो घटना मलाई आज म जब मेरो गाउँको मान्छे त्यो सानो नानीदेखि लिएर वृद्धहरू पनि त्यो टिप्परमा चाहिँ ढुङ्गा लोड गरेको त्यो मानिसहरूकोमा डर देख्दाखेरि त्यो मानिसहरू म अब हामी डुब्यो, गाउँ डुब्यो, म मर्छु भन्ने डरले भागेको देख्दाखेरि चाहिँ साह्रो मन दुखेको छ। अनि हो झुक्काइयो हामीलाई, धेरै झुक्कायौँ अनि हामी झुक्कियौँ। हामी धेरै लामो समयदेखि जिटिए एउटा राम्रो व्यवस्था राम्रो हो भनेर हामीले प्रचारसम्म पनि गऱ्यौँ, तर जिटिए आजको दिनमा विफल भएको हामीलाई अनुभव भएको छ। किनभने टेन्डर भएको कुरा, पेपर क्वालिफाई भएको कुरालाई पनि काम एप्रुभ नभएको कारणले गर्दा आज धेरै मात्रामा यो बाँध भएको भए धेरै जग्गा रोकथाम हुने हामीले सिचुएसन दिएका छौँ, तर बाँध नभएकोले गर्दाखेरि धेरै नोक्सानी भएको छ। हामी विफल भन्छु म, मेरो पक्षबाट जान्दिनँ अरू के भन्छ, तर जिटिए हाम्रो क्षेत्रमा चाहिँ विफल भएको आज महसुस भएको छ। किनभने जिटिएको हाम्रो अहिले प्रेजेन्टको सत्ताको मुद्दा नै हाम्रो विकास थियो, अनि विकास चाहिँ हाम्रो क्षेत्रमा हामीले आज कतै नदिएको अनुभव भएको छ। र यो क्षेत्रलाई चाहिँ दुधेको निम्ति, यो वार्षिक यो क्षेत्रको निम्ति, सायद दुधे ग्रामवासीको निम्ति चाहिँ अत्यन्तै दुःखलाग्दो घटना आजको दिन आपत आइरहेको दिन चाहिँ हामीलाई भएको छ।
यसलाई कसरी हेर्नुहुन्छ? हजुर पनि दुधेको निवासी है र दुधेलाई त सपार्नु, दुधेको जुन अवस्था रहेको छ यसलाई कसरी हेर्नुहुन्छ?
यो अवस्थाले सायद राजनीतिले हिजो पनि धेरै राजनीति नेताहरूले हामीलाई प्रयोग गरेको अनुभव छ। धेरै चुनावहरूमा हामी पार्टिसिपेट गरे, धेरै चुनावहरूमा हामीले सघाए, तर हामीले केही नपाएको अनुभव स्वरूप योपालि पनि हामीलाई झुक्काइएको, योपालि पनि दुधेवासीले न्याय नपाएको, योपालि पनि दुधेलाई यो राजनीतिक पार्टीहरूले प्रयोग मात्रै गरेको अनुभव भएको छ। सम्पूर्ण दुधेवासी हामी दुःखी छौँ, अत्यन्तै दुःखी छौँ हामी।
अन्तमा प्रशासनलाई के भन्नुहुन्छ? एकजना सामाजिक अभियन्ताको हिसाबले हजुरले प्रशासनलाई के भन्नुहुन्छ त?
अब प्रशासनलाई अहिले पनि हामीले घोर कटिबद्धताको चाहिँ एकदम स्ट्रिक्टली मैले कतिपय कुरो प्रस्तावहरू राखेको छु। चारवटा स्पोर्टमा एटलिस्ट कमसेकम इमिडिएट एउटा बाँध हुनुपर्छ। अनि बाँध गर्ने कुरामा डिपार्टमेन्टसित बाँध गर्दा फेरि टेन्डर हुँदैन भन्ने, जिटिएभित्र टेन्डर हुँदैन भन्ने प्रस्तावहरूमा हाम्रो काम गर्ने मान्छेहरू काम गर्दैन कि अब सोसल वर्क नै गर्नुपर्ने हो कि जिटिएले यदि काम गरेर पैसा दिएन भने त सोसल वर्कमा आउँछ। यदि सोसल वर्क नै जिटिएले झुकाउने आफ्नो आफ्नो हिसाबले गर्नुपर्ने हो भने पनि खुला भन्दैछ जिटिएले हामीलाई, हामी आफै नै गर्नुपर्ने दुधेवासी त्यसको लागि पनि सक्षम छौँ, तयार छौँ होला। तर यदि यो जिम्मेवार चाहिँ सम्पूर्ण जिटिएको अर्थात् यहाँको क्षेत्रीय सरकार विभागको जिम्मा हो। जिटिएले चाहिँ आज दुधेलाई सुरक्षा गर्न बाँध गरेको हुनुपर्छ भन्ने हामी सम्पूर्ण दुधेवासी आशा राखेका छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो बहुमूल्य समय दिएकोमा। र दर्शकवृन्द, हामी बात गर्नेछौँ यहाँ सभासद कल्पना प्रधानको उपस्थित रहेको छ। खरसाङ डिभिजनका उनी समष्टिका सभासद रहेका छन् र उहाँसँग हामी यस विषयमा बात गर्नेछौँ। त्यसअघि नै यहाँको ब्रिजको अवस्था हेर्न सक्नुहुँदैछ। पानीको जुन अवस्था रहेको छ, पानीको जुन धार रहेको छ, यहाँनिर पानीले यहाँनिर धेरै बिगार गरेका छन् र साथै यहाँ जुन प्रकारले बारम्बार पानी बढिरहेको छ र यहाँको ब्रिज अब चलाचल यहाँनिर अचल भएको छ।
र अब भनौँ भने यहाँ मिरिक नै अचल भएको सरह देखिएको छ। र यो जुन ब्रिज भत्किएका कारण यहाँ जुन प्रकारले यो अवस्था रहेको छ, दुधेको व्यापारमा पनि धेरै असर पर्नेछ। हामीले बात गऱ्यौँ यहाँ अनुप दाहालसँग र उनी सामाजिक कार्यकर्ता हुन् र यहाँ समाजप्रति उहाँहरूको योगदान धेरै रहेको छ। र यहाँ जुन प्रकारले यो ब्रिज भत्किएको छ यस विषयमा हामी बात गर्नेछौँ यहाँका सभासद कल्पना प्रधानजीसँग र उहाँसँग बात गर्दै यस विषयमा हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ। र यसै क्रममा हामी बात गर्नेछौँ यहाँ सभासद कल्पना प्रधान रहेको छ र उहाँसँग बात गर्दै हामी यस विषयमा जानकारी ल्याउने प्रयास गर्नेछौँ। उहाँको के कस्ता भनाइरहेको छ र यो जुन जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गर्छौँ। दिदी अलिकति र यहाँ डिएम आइपुग्नु भएको छ, प्रीति गोयलको यहाँ उपस्थित रहेको छ, उहाँ पनि भ्रमणमा रहेका छन्।
एकछिन।
यहाँ हेर्न सक्नुहुन्छ प्रीति गोयल अहिले यहाँ उपस्थित रहेका छन् र यहाँ सम्पूर्ण दृश्यलाई लिएर उहाँ यहाँ यस समस्यालाई निहालेर हेर्नेछन्। र यहाँ प्रशासनिक अधिकारी यहाँ डिएम म्याडम डाक्टर प्रीति गोयलको उपस्थित रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ उहाँले स्थितिलाई हेर्नका निम्ति यहाँ आइपुगेका छन् र साथै सभासद कल्पना प्रधानको पनि उपस्थित रहेको छ भने यहाँका पञ्चायत सदस्य पनि रहेका छन् सन्तोष तामाङ र अन्य यहाँ अन्य प्रशासनिक अधिकारीको पनि उपस्थिति रहेको छ र उक्त उपस्थितिलाई हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेका छौँ।
आप लोग सेफ हैं या नहीं, कि ये बहुत डेंजरस जगह है जहाँ पे आप लोग खड़े हैं?
जी जी जी।
दर्शकवृन्द, यहाँ जिल्लापालको यहाँ उपस्थिति रहेको छ। जिल्लापालले यहाँनिर उक्त सम्पूर्ण दृश्य हेर्न पुगेका छन् र यहाँनिर विभिन्न अधिकारीका साथ उहाँहरूको यहाँ उपस्थिति रहेको छ। जाके आगे जाकर फोटो खिच्न न। र यहाँ जुन प्रकारले उहाँको उपस्थिति रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ उहाँ यहाँको जुन क्षतिग्रस्त जुन लोहा पुल रहेको छ, यस पुललाई उहाँले हेर्न आइपुगेका छन् र लोहा पुललाई हेर्दै उहाँले यहाँ विशेष निर्देश समेत दिइरहेका छन्। र विभिन्न क्षेत्रमा यहाँ जुन प्रकारले
नमस्ते।
नमस्ते, ठिकै हुनुहुन्छ?
म्याडम आउनुभयो, अब कति दिनमा अब यो हुन्छ है, कति साल लाग्छ होला यो बनिन? बनिन्छ? अन्त गाडी हिँड्न सक्छ? आउँछ? हामी त सक्छ जानु कि, तर डर लाग्छ। तर होइन, त्यस्तो पुरा बाङ्गो को हिँड्नु त्यस्तो? तपाईँहरूले हिँड्नु सक्छ नि सिधा मान्छे। म्याडमको अनुहार त डल्लै खेल्दै को के? म म्याडम पक्कै मैले यहाँ खिचेको थिएँ नि, हिजो म गरेको म पनि त्यही त खिचेको भिडियो नगर्नु भनेको म्याडमले, नगर्नु भन्यो नि, त्यसले गर्दा
र दर्शकवृन्द, यहाँको जुन स्थितिको जायजा लिनु पुगेका डिएम म्याडम अनि सभासदको यहाँ उपस्थित रहेको छ र उहाँले
रिकॉर्ड करने दीजिएगा मेरा।
दादा अलिकति र दर्शकवृन्द, यहाँको जुन जानकारी विषय उनको जुन भ्रमण रहेको थियो, उक्त भ्रमणलाई लिएर हामी यहाँ बात गर्नेछौँ। यहाँको जुन अधिकारी रहेका छ डिएम म्याडमसँग पनि बात गर्नेछौँ र साथै बात गर्दै यहाँ हामी उक्त जानकारी ल्याउने प्रयास गर्नेछौँ। उहाँको उहाँले कति दिनमा यो फेरि ब्रिजलाई चलाचल गर्ने सकिनेछ, किनभने जुन पिरमर्का खपिरहेको छ पहाडको मानिसहरूले उक्त पिरमर्कालाई कसरी हेर्नुहुन्छ यस विषयमा पनि उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। र हिजो राति परेको अविरल वर्षाका कारण यो अवस्था पुगेको यहाँका मानिसहरूले बताइरहेका छन् भने यहाँ जुन प्रकारले यो बाटो जुन पिलर नै भत्किएको हुनाले यो बाङ्गिएको ब्रिजमाथि हिँड्न साह्रो परेको छ र साथै अहिले बाटो चलाचल बन्द रहेको छ। हामी निरन्तर यहाँ उपस्थित रहेको छ र यहाँ हामी यो जान्ने प्रयास गर्नेछौँ यहाँको जुन अवस्था रहेको छ, जुन अवस्थालाई यहाँनिर यस अवस्थासँग निजात पाउनुका निम्ति उहाँहरूको के कस्ता भनाइरहेको छ यस विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। तर जुन पानी बढ्दै गएको छ र पानीले कारण जुन प्रकारले यहाँ ब्रिज बिग्रिएको छ र साथै यहाँनिर बारम्बार पानीको जुन धार रहेको छ, के गरेको यताबाट ल्याउ न, यताबाट ल्याउ न, त्यो साइडबाट ल्याउ न, के गरेको उधर जाके फोटो खिच्दैन वो दीदी का दोनों का। र यहाँ स्थानीयले उक्त जुन स्थितिबारे उहाँलाई अवगत गराइरहेका छन् र साथै यहाँनिर उहाँले खिचिएको तस्विरहरू पनि उहाँले देखाइरहेका छन्।
ये जितना भी नीचे में हम लोग का जितना भी एग्रीकल्चर बेल्ट था, नीचे में पूरा डाउन पूरा पानी है, जितना भी एग्रीकल्चर बेल्ट था।
जस्तै कि यहाँको अवस्था हेर्न सक्नुहुन्छ, यहाँ जुन अवस्था रहेको छ र साथै यहाँको अवस्थाको जानकारी दिन हामी यहाँ उपस्थित रहेका छौँ र साथै यहाँ जुन प्रकारले भ्रमण रहेको छ, जुन ब्रिजलाई लिएर ब्रिज जुन प्रकारले लडेको देखिरहेको छ र साथै यहाँनिर पिलर जुन हामीले यहाँ ग्राउन्ड जिरो रिपोर्ट दिएका थियौँ जसमा पिलर धसिएको देखाएका थियौँ। यहाँ एउटा घर रहेको जुन घर यहाँ लडेको छ र साथै यहाँ केही छिन अघि नै एउटा घर लडेको यहाँ हामी देखाइरहेको छौँ। यहाँ घरको जुन अवस्था रहेको थियो उक्त सम्पूर्ण दृश्य अनि जानकारी हजुरसमक्ष ल्याउने प्रयास गरिरहेका थियौँ। यहाँको स्थिति जान्नका निम्ति धेरै नै अधिकारीहरूको उपस्थित रहेको छ भने यहाँ अहिले र यहाँको स्थितिको जायजा लिनका निम्ति यहाँ एसपी दार्जिलिङको पनि उपस्थित रहेको छ र यहाँनिर उपस्थित रहेका छन् जिल्ला शासकको उपस्थित रहेको छ र साथै यहाँ उपस्थित रहेको छ खरसाङ समष्टिका यहाँ सभासद कल्पना प्रधानको उपस्थित रहेको छ। यहाँ सामाजिक कार्यकर्ता अनि धेरै अभियन्ताहरूको उपस्थित रहेको छ र उहाँले यहाँको जुन अवलोकन गर्नका निम्ति उहाँहरूको उपस्थिति देखिएको छ। उनीहरू बाइक लिएन, भाइ कोही मेयर र यहाँ मेयर गौतम देवको उपस्थित रहेको छ र उहाँले यहाँ आइपुगेका छन् र यहाँको जुन स्थिति हेर्नका निम्ति उहाँको उपस्थिति रहेको छ।
জলটা একটু নেমে গেলে ওইদিকে আবার কন্ডিশনের যে অবস্থা আছে, বেলি করলে আমার এই এক্সিস্টিং এক একটা স্প্যান 25 মিটার করে আছে, এরকম এফেক্ট হতো, মানে 25 25 50 মিটার এফেক্ট হতো। টোটাল 50 মিটারের বেলি ব্রিজের লোড ক্যারি করতে পারবে। প্লাস একটা যেটার উপরে রেস্ট দেবো সেটাও একটুখানি দেখছি সরিং হয়ে গেছে, মানে আরও 25 মিটার চাই আমি, 75 মিটার, 75 মিটার কোলাপস করবে।
नगर्नु, गौतम देवको टाउको आएको छैन, अलिकति यता सिधा लाग्छ।
আর এইদিকে এটাও যদি উড়ে যায় তাহলে বেলি ব্রিজ করাটাই ফালতু হয়ে যাবে।
मेरोमा त सुन मात्रै आउँदैछ है।
সিচুয়েশন আর হয়তো অ্যারাইজ করবে না, যা রেনি সিজনটা প্রায় এগিয়ে যায়। যদি কখনো অ্যারাইজ করে বা যদি হিল টাইপের কোনো কারণে পড়ে যেতে পারে, আমি সঙ্গে সঙ্গে হিল টাইপকে বাসে নিয়ে এসে ওখানে বসিয়ে দিতে পারবো।
সকালে বলছিলেন যে
না ম্যাম, মর্নিং সকাল থেকে আছি ম্যাম।
ডিজাইনের চিফ ইঞ্জিনিয়ারও আসবেন, ওনাকে নিয়ে আমি আবার আসবো। আমি ডিজাইনের চিফ ইঞ্জিনিয়ার উনি আসছেন, আমি ওনাকে নিয়ে আবার আসবো। আমার পার্সোনাল ওপিনিয়ন
মানে আমার যেটা আছে করা যায় আবার হ্যাঁ, মানে আবার বলছে না
সেভাবে এখানেও যে প্রক্রিয়াতে কিছুটা নিচ দিয়ে রাস্তা তৈরি করার
আমাদের নদীর রুটটা ভেরি চেঞ্জ হয়ে গেছে টু the ওইদিকে ছিল, এখন এইদিকে।
একটা তো নাগরাকাটা,
আপার ট্যাংমারি পুরোটা উঠে চলে গেছে। ব্রিজের দুটো স্প্যান পুরোপুরি আমি আরেকটা কালভার্ট
ম্যাডাম রাস্তা ছিল যেটা আপনি
কাল আপনি আমাকে জানিয়ে দেবেন স্যার, গোটা জেলার চিত্র বলছি না, এখন আমি দুধিয়া ব্রিজ দেখতে এসেছিলাম, মেয়র স্যারও আমার সঙ্গে এসেছেন, আমাদের পিডব্লিউডির সব টিম আছে, সুপারিনটেন্ডেন্ট ইঞ্জিনিয়ার থেকে নিয়ে এক্সিকিউটিভ ইঞ্জিনিয়ার। এখন যেটা মিরিক সঙ্গে কানেক্টিভিটি লস হয়েছে সেটা নিয়ে আমরা ভাবছি যে ওকে কীভাবে রিজিউম করা যাবে, এটাই।
কত ডেথ টোল মিরিকে?
ঠিক আছে, thank you.
দাদা, ডেথ টোলের হিসাব নিয়ে বিভ্রান্তি না, কত ডেথ অ্যাডমিনিস্ট্রেশন
আমি বলতে পারবো না, ওটা আমি বলতে পারবো না, এটা আমার বিষয় না, আমি বলতে পারবো না। অ্যাডমিনিস্ট্রেশন যা বলা বলবে, this is not my, এটা নিয়ে আমি কথা বলবো না।
DM নিজেও বলতে পারছেন না।
অন্য কোনো যদি প্রশ্ন থাকে you please ask. এখন আমরা একটা সিরিয়াস ম্যাটারে আছি, এখন এইসব করার আমার সময় নেই।
দাদা, মুখ্যমন্ত্রীর নির্দেশে কি আপনি দুধিয়াতে?
আপনি ডেফিনেটলি মুখ্যমন্ত্রীর সাথে আমার কথা হয়েছে এবং উনি আমরা ভিসিও করেছেন, উনি আমাকে বলেছেন যে মিরিকের এই জায়গাটা, জলপাইগুড়ি আর শিলিগুড়ি যে এরিয়াগুলো এফেক্টেড আছে সেই জায়গাগুলো যাও। ইনফ্যাক্ট ওনার সাথে ওনার নির্দেশ পেয়ে আমি সকালবেলা 9:30 থেকেই এই জায়গাগুলোতে আছি।
32 নম্বর ওয়ার্ড পুর নিগমের, সেই জায়গাটা বাড়িতে প্রচুর জল ঢুকেছিল, কিন্তু লক গেটগুলো খুলে দেওয়াতে জল নেমে গেছে। একটা দুটো বাড়িতে জল আছে, এটা পাম্পিং করে আমরা বার করে দিচ্ছি। রিলিফ ক্যাম্প হয়েছে এবং আমরা ফুড মেটেরিয়ালস, ত্রিপাল, অন্যান্য জিনিসপত্র দিয়ে এটা ব্যবস্থা তাদের করছি। পশ্চিম ধনতলায় প্রায় 1 কিলোমিটার একটা ব্রিজের প্ল্যানিং, ব্রিজ নয় একটা বাঁধের প্ল্যানিং চলছে। আগে মন্ত্রী যখন এসেছিলেন, সেচ মন্ত্রী, তখন সেই পরিকল্পনা চলছিল, সেটা এগোবে, সময় ওটা করা হবে। কিন্তু নদী বাঁধ যেটা আছে জায়গায় জায়গায় ক্ষতিগ্রস্ত, সেটা জরুরি ভিত্তিতে মেরামত করতে হবে। এই জায়গাটা গেছি পোড়াঝাড়ে যেটা হয়েছে যে বাঁধ ভেঙে গেছে, বাঁধ ভেঙে জল ঢুকেছে, সেটা কাজ শুরু হয়েছে। ওরা টেম্পোরারিলি সেটা প্যালিয়েটিভ মেজারে সেটাকে তারা প্রোটেক্ট করছে। এবং মাটিগাড়া GP 1-এ অনেকগুলো জায়গা ইনান্ডেটেড হয়েছে, জল ঢুকেছে, সেখানে ডিএম ম্যাডাম ছিলেন, এসডিও ছিলেন, সেখানে আমরা ত্রাণ সামগ্রী এবং তাদের রেস্কিউ করে দুটো বাড়িতে তাদের রাখা হয়েছে। রামকৃষ্ণ মিশনও সেখানে ত্রাণের কাজ করছে। আমার সাথে সেচ দপ্তরের আধিকারিকরা ছিল। আমি এখানটায় ডিএম ম্যাডামের সাথে এই শুকনা
দুধিয়া।
দুধিয়ার এই ব্রিজটা যেটা ড্যামেজ হয়েছে তার অল্টারনেটিভ কিভাবে পারাপার করা যায়, কেননা মিরিক ডিস্টার্ব হয়ে যাচ্ছে, কাট অফ হয়েছে, অনেক ঘুরে মিরিকের নিচে নামতে হবে, সেটার জন্য জরুরি ভিত্তিতে কথা হবে। অনেক হাই অফিসিয়ালসরা আসছেন, তার মধ্যে চিফ ইঞ্জিনিয়ার ডিজাইন উনি আসছেন, পিডব্লিউডি, তারা মিলে বসে এই বিষয়টা ঠিক করছেন। আর জলপাইগুড়িতে 3-4টে ব্রিজ উড়ে গেছে এবং নাগরাকাটার ওই জায়গাটা তো ব্যাডলি ড্যামেজ। জলপাইগুড়ি ডিএমের সাথে নিরন্তর আমি যোগাযোগ রাখছি এবং এরপরে আমি ডিএম জলপাইগুড়ির সাথে কথা বলে জলপাইগুড়ির দিকে যাব, যেই জায়গাগুলোতে এখন যাওয়া দরকার।
এখানে তো বেইলি ব্রিজ সম্ভব নয় বলা হচ্ছে, তাহলে বিকল্প
এরা পিডব্লিউডি থেকে বলছে বেলি ব্রিজ সম্ভব নয়, বেলি ব্রিজ না হলে হিউম পাইপ দিয়ে যে ব্রিজটা হয়েছিল বালাসনের উপরে, এরা ডিজাইনের লোকেরা, এরা বুঝতে পারবে, কারণ আমাদের প্লেন্সের নদীতে জল স্রোত এত তীব্র থাকে না যেটা এই হাই অল্টিটিউডে থাকে। তারা বুঝে, তারা এক্সপার্ট, তারা বুঝে যেভাবে মনে হয় করার তাই করবে।
আগামীকাল মুখ্যমন্ত্রী আসবেন।
কালকে ওনার আসার কথা,
দাদা এখানে কি আসতে পারেন?
কোথায় উনি আসবেন এটা তো আমি জানি না, আমি বলতে পারবো
আর মৃতদের কোনো আর্থিক ক্ষতিপূরণ বা কিছু?
না। এগুলো তো।
मिठो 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 पक्का पक्का। र दर्शकवृन्द, यसै क्रममा हामी सभासदसँग बात गर्न प्रयास गर्नेछौँ। र दिदी के भन्नुहुन्छ,
नदी देखाउँ।
जुन प्रकारले यहाँनिर है यो जुन आइरन ब्रिज, जुन लोहा पुल जुन भत्किएको छ, के भन्नुहुन्छ?
ल नमस्कार। यो विशेष गरेको हिजोको रातभरिको जुन चाहिँ पानी अविरल पानी एकदमै पर्यो र यसले गर्दा यहाँको पुल आज यहाँ भत्किएको छ, भाँचिएको छ र जसले गर्दा मिरिक र सिलगढीको जुन चाहिँ आवत जावत नै ठप भएको छ, धेरै असुविधा। अनि सँगसँगै यो सम्पूर्ण मेरो यो दुधियाको डम्फेटारदेखि लिएर तरुवादेखि लिएर तल फुलेटीसम्म अनि तल्लोको ब्रिजमा पनि पुरा यहाँ धक्का लागिरहेको छ। यहाँ धेरै सानसानो होमस्टेहरू जुन चाहिँ जीवन निर्वाह गरिरहेको थिए त्यो निर्वाह गरेको होटेलहरू पनि बगेर गएछ, लगेर गएको। अनि मेरो आँखाले सामने हेर्दा हेर्दै
भन्नु।
हेर्दा हेर्दै दुईवटा घर यहाँनिर लडेर गयो है। र यसको लागि अति दुःख लागिरहेछ, म एकदमै दुःखी छु। अनि हाम्रो जिटिए प्रमुख कार्यपालक श्रीमान अनिल थापाज्यू पनि खुबै दुःखी हुनुहुन्छ। अनि सम्पूर्ण प्रशासन हाम्रो विभाग डल्लै नै, किनभने यो जिटिएभरि नै आज एकदमै यो रातभरिको वृष्टिले
र दिदी यहाँ विगत केही दिन अघि नै नरिवल फुटाउने कार्य भएको थियो है, तर कार्य अहिलेसम्म भएको छैन, के भन्नुहुन्छ?
होइन, यो चाहिँ अब अलिकति त्यही हो, कोही बेला काम कुरोमा त्यस्तो भइहाल्छ र त्यो अलिक कम्ती एमाउन्टको पनि थियो र त्यसलाई अहिले क्यान्सल गरेको छ सायदै मलाई लाग्यो। र यो अहिले हालैमा मैले डिपार्टमेन्टलाई सोधिराख्दा बुझिराख्दा चाहिँ एकदमै ठुलो एमाउन्टको यो डिपिआरहरू रेडी पारेको छ अनि कलकत्ता पनि उनीहरूले पठाइसकेको छ। अब त्यहाँबाट
तर दिदी अब त यो ब्रिज नै भत्किसक्यो, के त एउटा विकल्प त हुन्छ नि,
हुन्छ अवश्य अवश्य भगवान्ले जे गर्छ राम्रै गर्छ भने जस्तो अब यो होइन, यो चाँडै नै हुन्छ।
कति दिनमा हुन सक्छ?
अब यो यस्तो देखेपछि त सबैजना नै जनतादेखि लिएर नेता डल्लै मिनिस्टरै अब उयो भइसकेको छ हो, थाहा भयो। र यसलाई छिटोभन्दा छिटो मैले पनि आह्वान गरेको छु। अनि सम्पूर्ण हाम्रो राज्य सरकार, हाम्रो अनरेबल सिएम म्याडमलाई पनि रिक्वेस्ट गर्छु। हाम्रो प्रमुख कार्यपाल चिफ सरलाई त एकदमै थाहा छ, उहाँ पुरा लागि पर्नु भएको छ।
दिदी, दार्जिलिङको विभिन्न क्षेत्रमा नै यो हिजोको अविरल वर्षाका कारण जुन क्षयक्षति पुगेको छ, भोलि सिएम आउने कुरा रहेको छ, यो कुरालाई के सिएम समक्ष पुर्याउनुहुन्छ हजुरहरूले?
यो त अब सिएमले यो फेसबुक मार्फत अनि न्युजको मार्फत उहाँले चाल पाउनु भएछ र नि भोलि सिएम म्याडम आउनु हुँदैछ, नर्थ बेङ्गाल हुँदैछ।
होइन, हजुरहरूले के डिमान्ड राख्नुहुन्छ यो यहाँको?
आउनुभयो भने अवश्य हामी डिमान्ड राख्छौँ। म चिफसँग बात गर्छु, चिफले पनि अवश्य उहाँले राख्नुहुन्छ र हामी अवश्य किन राख्दैनौँ, राख्छौँ। किनभने यो उहाँकै एरियामा पर्छ भने उहाँले अरूलाई दिँदा हामीलाई किन दिनु, हामीलाई पनि दिनुपर्छ। हाम्रो पुरा क्षति भएको छ। अब आजदेखि नै हामीले त्राण शिविर जस्तो राखेको छौँ, यहाँनिर अब राख्नेवाला छौँ। हाम्रो उपप्रधानलाई हामीले जिम्मा दिएका छौँ, बिडिओ साहब पनि आउनुभयो, डिएम म्याडम आउनुभयो र सम्पूर्ण दुःखमा दुःखी छौँ। म एकदमै उहाँको साथमा छु। जे जतो क्षति भयो के भयो यसलाई अझै हामी बुझेर हामी जिटिएबाट हामी के गर्न सक्छौँ उहाँहरूलाई चिफसँग।
दिदी, यता कतिपय घरहरू पनि क्षतिग्रस्त भएको छ है, बस्न नसक्ने अवस्था रहेको छ। उहाँहरूको गरी खाने भाँडो एउटा दोकान रहेको थियो, त्यो दोकान पनि ध्वस्त भइसकेको छ है। उहाँहरूको अहिले स्थिति अति नै दयनीय बनेको छ। यसलाई कसरी हेर्नुहुन्छ? जिटिएको पक्षबाट के कस्ता सहायता सहयोग गर्नुहुन्छ त?
अब जिटिएको पक्षबाट अब म यति र उति चाहिँ म अहिले भन्दिनँ, तर जसलाई पनि खाना अथवा उनीहरूलाई बस्नु असुविधा छ अहिले फिलहालको लागि त अब आजको भोलि त हुँदैन, तर उहाँहरूलाई हामीले त्राण शिविर तयारी पार्दैछौँ दुधेको कमिटी हलमा। अनि त्यहाँनिर अनि जो जो चाहिँ आफन्तहरूकोमा बस्नु सक्नुहुन्छ भने आफन्तकोमा पनि बस्नुहुन्छ, तर खानापिना हामी त्यहाँनिर बन्दोबस्त गरिरहेको छौँ। र उहाँहरूलाई अब अलिक दिन पछाडि यसको छानबिन गरिकन कसको के गरिदिनु पर्ने, कति दिनुपर्ने हो, त्यो अवश्य हाम्रो प्रमुख कार्यपालसँग हामी बसेर यो विषयमा हामी बात गरेको हुन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो बहुमूल्य समय दिएकोमा।
हवस्, धन्यवाद।
र दर्शकवृन्द, यसै क्रममा यहाँका हामी जिल्लापालसँग, मेयर गौतम देवसँग अनि सभासद साथै सामाजिक कार्यकर्ताहरूसँग बात गर्दै हामी धेरै जानकारी ल्याउने प्रयास गऱ्यौँ र यहाँको समस्याबारे उहाँहरूले यो विषयमा उठान गर्ने पनि बताइरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छु। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।